सोच्नुहोस् त, तपाईसँग पनि त्यही 24 घण्टा छ जुन कुनै वैज्ञानिक अथवा धनी व्यक्तिहरूसँग छ अथवा चर्चित खेलाडीहरूसँग छ। तर फरक के हो त? फरक यो हो, ती मान्छेहरूले आफ्नो दिमाग फरक तरिकाले नै चलाउन जान्दछन्। के तपाईँले कहिल्यै सोच्नुभएको छ केही मान्छेहरू कसरी नथाकी लगातार प्रोडक्टिभ रहन्छन्, जबकि हामीमध्ये धेरै मान्छे बिहान उठ्दा नै थकित महसुस गर्छौँ? कहिलेकाहीँ लाग्छ जस्तो दिमाग नै हाम्रो बाटोमा अड्चन बनेको छ। कुनै दिन मन लाग्छ सबै छोडेर ओछ्यानमै पल्टिरहँ, कामको सूची लामो छ तर ऊर्जा शून्य। ध्यान दिन बस्यो कि डिस्ट्र्याक्सनहरू टाउकोमाथि नाच्न थाल्छन्। फोनको सूचना, सामाजिक सञ्जालको नोटिफिकेसन, मनको बेचैनी जुन हरेक 5 मिनटमा च्यानल फेरिदिन्छ। कल्पना गर्नुहोस् एउटा त्यस्तो दिन जब तपाईँ बिहान उठ्दा नै ताजा महसुस गर्नुभएको छ। तपाईँको मन पुरै स्पष्टसँग काम गर्न सक्नेछ। हरेक काम समयभन्दा अगाडि सक्नुभएको छ, कुनै दबाब बिना, र दिनको अन्त्यमा थकान होइन, सन्तुष्टि छ कि आज आफ्नो दिमागलाई आफूले जिते, दिमागले आफूलाई होइन। यो कुनै कल्पना होइन, यो विज्ञान हो। विज्ञानले स्पष्ट गरिसकेको छ हाम्रो दिमागले कसरी निर्णय लिन्छ, कसरी डिस्ट्र्याक्सनमा अल्झिरहन्छ र कसरी हामीले यसलाई फेरि समायोजन गरेर कसरी प्रोडक्टिभ बनाउन सक्छौँ। फरक यति हो, हामीले हाम्रो मस्तिष्कसँग उसकै नियममा खेल्नुपर्छ, उसको विरुद्ध होइन। सोच्नुहोस्, यदि तपाईँलाई हाम्रो दिमागका सर्टकट बटनहरू मिले जसले तनाव नियन्त्रण गर्न सकोस्, प्रेरणा सुरु गर्न सकोस् र आलस्य हटाउन सकोस्, तपाईँको जीवन कस्तो देखिन्थ्यो? हो, यो यात्रा यहीँबाट सुरु हुन्छ, जहाँ तपाईँ जान्नुहुनेछ ती 8 दिमागका नियमहरू जसले तपाईँको प्रोडक्टिभलाई नयाँ स्तरमा लैजानेछ। यी नियमहरू तपाईँभित्रै छन्, बस तिनीहरूलाई खोल्न बाँकी छ। अब प्रश्न यति हो कि तपाईँ आफ्नै मनको लुकेको शक्ति पत्ता लगाउन तयार हुनुहुन्छ? पहिलो नियम, निन्द्रा दिमागको रिसेट बटन हो। के तपाईँलाई याद छ त्यो बिहान जब तपाईँ बिना अलार्म उठ्नुभएको थियो, आँखा आफै खुले र मनबाट एउटा मात्रै शब्द निस्क्यो, वाह, आज केही फरक महसुस भइरहेको छ। टाउको हल्का, मन शान्त, ऊर्जा खुलेर बाहिर निस्किरहेको जस्तो। दिमागलाई एकदमै नयाँ भएको अनुभव पनि भयो होला। तर त्यस्ता दिन कतिपटक आए? सायद हप्तामा एकपटक वा महिनामा एकपटक या कहिले पनि आएनन्। प्राय हामी निन्द्रालाई विलासिता ठान्छौँ, काम पहिले निन्द्रा पछि। यही सोचेर हामी मोबाइल स्क्रिनको उज्यालोमा रातहरू बर्बाद गर्छौँ र भोलिपल्ट उही अवस्था, थाकेका आँखा, थाकेको दिमाग र एउटा मधुरो दिन। तर सत्य यो हो, निन्द्रा केवल आराम होइन, यो तपाईँको दिमागको रिसेट बटन हो। जब तपाईँ सुत्नुहुन्छ त्यतिखेर तपाईँको मस्तिष्कले सफाई गर्छ, सबै अनावश्यक विचारहरू, तनावमा जमेका टुक्राहरू र भ्रमका बादलहरू हटाउँछ, सम्झनाहरूलाई राम्रोसँग सञ्चित गर्छ, भावनाहरूलाई सन्तुलन गर्छ र तपाईँको सोचाइलाई स्पष्ट पार्छ। तपाईँले कहिल्यै ध्यान दिनुभएको छ जब तपाईँ राम्रो निन्द्रा लिनुहुन्छ अनि तपाईँको निर्णय गर्ने क्षमता पनि विकास भइरहेको हुन्छ, ध्यान केन्द्रित रहन्छ र प्रेरणा स्वाभाविक लाग्छ, जबरजस्ती होइन। अब सोच्नुहोस्, यदि तपाईँ हरेक दिन यसरी नै उठ्नुभयो भने ताजा, स्पष्ट र पूर्ण ऊर्जासहित कति फरक हुन्थ्यो सबै कुरा। तर समस्या यहाँ आउँछ, हामी हाम्रो निन्द्रा पनि मल्टिटास्किङ गर्न थाल्छौँ। सुत्दा पनि मन सक्रिय रहन्छ, नेटफ्लिक्स चलिरहेको छ वा इन्स्टाग्रामको रिल स्क्रोल भइरहेको छ। दिमाग बन्द हुनुको सट्टा झनै बढी तनावमा हुन्छ अनि एउटा मौन युद्ध सुरु हुन्छ तपाईँको दिमाग र तपाईँको बानीको बिचमा। अब समय आएको छ, बुझ्नुहोस् कि प्रोडक्टिभ सुरुवात ओछ्यानबाट हुन्छ, जहाँ तपाईँ आफ्नो दिमागलाई भन्नुहुनेछ अब आराम गर, भोलि उठ्नु छ। जब तपाईँ यो बानी बसाल्नुहुन्छ, तपाईँले समय मात्र होइन, ऊर्जा र ध्यान पनि सही ठाउँमा लगाउन सिक्नुहुन्छ। अर्को पटक ढिलोसम्म स्क्रोल गर्न मन लाग्दा आफैलाई एउटा प्रश्न सोध्नुहोस्, यो एकैछिनको स्क्रोलले भोलिको मेरो दिन नै खराब हुने त होइन? त्यसैले रोकिनुहोस्। नियम 2, व्यायाम, शरीर चलाउनुहोस्, दिमाग तिखो बनाउनुहोस्। कहिलेकाहीँ लाग्छ जस्तो दिमाग धमिलो भएको छ, हरेक विचार ढिलो गतिमा चलिरहेको छ, काम गर्न खोज्यो कि ध्यान तितरबितर हुन्छ, पढ्न खोज्यो कि शब्द बुझिँदैन र कसैसँग कुरा गरेको कि जवाफ सायद मेसिनले दिइरहेछ। भित्र केही गरौँ बसे जस्तो, न खुसी न स्पष्ट, बस एउटा अचम्मको लेजी। त्यस्तो अवस्थामा हामी के गर्छौँ? अर्को चिया थप्छौँ, स्क्रिन समय बढाउँछौँ वा कुनै डिस्ट्र्याक्सन गर्ने विषयहरू खोज्छौँ, तर भित्रबाट थाहा छ समाधान यहाँ छैन। अब सोच्नुहोस्, यदि त्यही अवस्थामा तपाईँले केवल 20 मिनट तेज हिँडाइ गर्नुभयो वा कुनै सरल व्यायाम, थोरै तन्काई तपाईँलाई महसुस हुन्छ दिमागको कुहिरो हट्न थालेको छ। यो कुनै जादु होइन, यो शरीर र मस्तिष्क बीचको गहिरो सम्बन्ध हो। जब तपाईँको शरीर चल्छ, तपाईँको दिमाग जाग्छ। धेरै मान्छेहरू सोच्छन् व्यायाम केवल मांसपेशीका लागि हो, तर वास्तविकता यो हो, यो तपाईँको मनका लागि इन्धन हो। प्रत्येक पटक जब तपाईँले पसिना बगाउनुहुन्छ, तपाईँको मस्तिष्कको डोपामिन र सेराटोनिन जस्ता रसायनहरू छोड्छ। ती रसायनहरूले तपाईँलाई खुसी, प्रेरित र केन्द्रित बनाउँछ। र यो केवल अस्थायी बढावा होइन। नियमित गतिविधिले तपाईँको मस्तिष्कको संरचनालाई नै शाब्दिक रूपमा परिवर्तन गर्छ। तपाईँले ध्यान दिनुभएको होला, कुनै नयाँ विचार सोच्दा वा कुनै समस्या समाधान गर्दा बसेर सोच्नुभन्दा हिँड्दै सोच्नु बढी प्रभावकारी हुन्छ। व्यायाम गर्नु भनेको जिम जानु मात्र होइन। यसको अर्थ हो आफ्नो दिमागलाई अक्सिजन दिनु, आफ्ना भावनाहरूलाई प्रवाहित गराउनु, आफ्नो शरीरलाई यति सतर्क बनाउनु कि मन स्वाभाविक रूपमा सक्रिय होस्। जब तपाईँ आफूलाई भन्नुहुन्छ आज केवल 10 मिनटका लागि हिँड्छु, त्यो 10 मिनटले तपाईँलाई त्यस्तो संसारमा लैजान सक्छ जहाँ स्पष्टता, आत्मविश्वास र शान्ति तपाईँको स्वाभाविक अवस्था बन्छ। व्यायाम तपाईँको दिमागको त्यो साँचो हो जसले प्रोडक्टिभ ढोकाहरू खुल्छ र सबैभन्दा खास कुरा, यो साँचो सधैँ तपाईँसँग हुन्छ, बस तपाईँले यसलाई खोल्न सक्नु पर्यो। अर्को नियम छ, एकैपटक एउटा मात्र काम। के तपाईँले एकैपटक धेरै कामहरू गर्नुभएको छ? एउटा हातमा फोन, अर्कोमा ल्यापटप, दिमागमा अनेक कुराकानी, पृष्ठभूमिमा युट्युब बजिरहेको छ, मनले भनिरहेको छ अझै कुनै काम बाँकी छ। तर दिनको अन्तिममा रोकिँदा प्रश्न उठ्छ, आज मैले के गरेँ? र जवाब आउँछ, धेरै कुरा गर्ने कोसिस गरेँ तर पुरा केही गरिनँ, अथवा भनौँ पुरा केही भएन। यही हो मल्टिटास्किङको झुटो आराम। तपाईँलाई लाग्छ धेरै कुरा सम्हालिरहनु भएको छ, तर वास्तवमा तपाईँको मस्तिष्कको हरेक 10 सेकेन्डमा एउटा कामबाट अर्कोमा उफ्रिरहेको छ र हरेक उफ्राइसँग तपाईँको ऊर्जा टुट्दैछ। ध्यान केन्द्रित हुनु कुनै विलासिता होइन, यो एउटा महाशक्ति हो। जब तपाईँको मन एउटा काममा पुरै केन्द्रित हुन्छ, त्यतिखेर तपाईँको मस्तिष्कको तरङ्गहरू लेजर किरण चाहिँ काम गर्छन्। तपाईँ जस्तो गहिराइमा जानुहुन्छ जहाँ सृजनशीलता विस्फोट हुन्छ, स्पष्टता क्रिस्टल झैँ हुन्छ र समय दौडन्छ। तर आधुनिक दुनियाँले हामीलाई ध्यानबाट टाढा लान्छ। हरेक बिप, हरेक सूचना, हरेक नोटिफिकेसन र हरेक भाइब्रेसनले तपाईँलाई आफ्नो मौलिक सोचबाट विच्छेद गर्छ। अब कल्पना गर्नुहोस् एउटा दिन जहाँ तपाईँ केवल एउटा काममा मात्र ध्यान केन्द्रित गर्नुभयो र पुरै समर्पण, पुरै उपस्थित सहित, कुनै डिस्ट्र्याक्सन बिना, केवल तपाईँ र त्यो काम। त्यस कामको गुणस्तर के होला? त्यो काम पुरा गरेर टाउको उठाउँदाको भावना के होला? यही हो गहिरो कामको शक्ति। ध्यान फिर्ता पाउनु असम्भव होइन, तर यो एउटा सचेत निर्णय हो। तपाईँले आफ्नो मनलाई सिकाउनुपर्छ, हरेक कुरा अहिले जरुरी छैन। र जब तपाईँ त्यो क्षणमा टिक्न सक्नुहुन्छ अनि नयाँ संसार पाउन थाल्नुहुनेछ, मन शान्त र कार्य शक्तिशाली। त्यसकारण अर्को पटक कुनै काममा लाग्दा आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के यो काम महत्त्वपूर्ण हो? यदि जवाब हो भन्ने लाग्छ भने सबै काम रोकेर त्यही काम मात्र विशेष तरिकाले गर्नुहोस्। नियम 4, तनाव। तनावले तपाईँलाई व्यवस्थापन गर्नुभन्दा अगाडि तनावलाई तपाईँले व्यवस्थापन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी चुपचाप बसेका हुन्छौँ, तर भित्र एउटा आँधी चलिरहेको हुन्छ, सास तीव्र भइरहेको हुन्छ, मन अशान्त हुन्छ, दिमाग कुनै अज्ञात डरमा डुबेको हुन्छ। कारण स्पष्ट हुँदैन, तर लाग्छ केही धेरै गलत हुनेवाला छ। यही हो तनाव। बाहिरबाट देखिँदैन, तर भित्रबाट सोसिरहन्छ, खाइरहन्छ। तनावको सबैभन्दा खतरनाक कुरा हो यो। यो बिस्तारै आउँछ र हामीलाई यसको साथमा बाँच्ने बानी पर्छ। हामी यसलाई सामान्य दबाव, थोरै व्यस्त छु वा आज मन अलिक खराब छ भनेर व्यवस्था गर्छौँ। तर सत्य यो छ, तनाव कहिल्यै चुप रहँदैन। यसले हरेक दिन हाम्रो सोच सुस्त पार्छ, ध्यान कमजोर बनाउँछ र हाम्रा निर्णयहरूलाई डरले प्रभावित पार्छ। तनावले प्रोडक्टिभिटीलाई भित्रबाट जलाइदिन्छ र यसको असर केवल मनमा मात्र हुँदैन, शरीरले पनि प्रतिक्रिया दिन थाल्छ। निन्द्रा बिथोरिन्छ, ऊर्जा कम हुन्छ र बिस्तारै तपाईँ थकानसँगै बाँच्न सिक्नुहुन्छ। तर यसको अर्थ यो होइन कि तनावबाट बच्न सकिँदैन। तनाव कुनै शत्रु होइन, यो एउटा सङ्केत हो। यसले बताउँछ कि कतै केही सन्तुलन बाहिर भइरहेको छ र जब तपाईँ यो सङ्केत सुन्न सिक्नुहुन्छ, त्यतिखेर मात्र तपाईँ तनाव व्यवस्थापन गर्न थाल्नुहुनेछ, व्यवस्था होइन। पहिलो कदम हो रोकिनु। जब तपाईँलाई भित्र बेचैनी महसुस हुन्छ भने केही बेरका लागि सबै बन्द गर्नुहोस् अथवा भनौँ रोकिनुहोस्। कुनै फोन छैन, कुनै कुरा छैन, बस आफूसँग जोडिनुहोस्, गहिरो श्वास लिनुहोस् लामो र आफ्नो मनलाई सोध्नुहोस्, अहिले तिमीलाई के चाहियो? तनाव व्यवस्थापन गर्ने अर्को शक्तिशाली तरिका हो एक्टिभिटी।
जब शरीर चल्छ, भावनाहरू पनि प्रवाहित हुन्छन्। र सबैभन्दा जरुरी, आफ्ना अपेक्षाहरू पुनर्निर्धारण गर्नुहोस्। हामी आफैलाई सम्पूर्ण हुनुपर्छ भन्ने दबाब दिन्छौँ, सबै कुरा छिट्टै हुनुपर्छ भन्ने जोड लगाउँछौँ। तर याद राख्नुहोस्, तपाईँ मेसिन होइन। तपाईँ एक मानव हुनुहुन्छ र जसको भावनाहरू, सीमाहरू र सबैभन्दा ठुलो कुरा उपचार गर्ने क्षमता पनि छ। तनाव व्यवस्थापन गर्नुको अर्थ हो आफ्नो मनलाई त्यो सम्मान दिनु जो उसले पाउन योग्य छ। किनभने यदि तपाईँले तनाव रोक्नु भएन भने एक दिन तनावले तपाईँलाई नै रोकिदिनेछ। पाँचौँ नियम छ, दोहोऱ्याइले याद राख्छ। के तपाईँले कहिले महसुस गर्नुभएको छ कुनै कुरा बारम्बार सुन्नुहुन्छ तर जब जरुरत पर्छ याद आउँदैन? जस्तो कुनै महत्त्वपूर्ण विचार पढ्नुभयो, कुनै प्रेरक उद्धरण लेख्नुभयो वा कुनै अवधारणा सिक्नुभयो, तर कार्य गर्ने बेला मन एकदम रिक्त भयो। कहिलेकाहीँ हामी सोच्छौँ सायद मेरो स्मृति नै कमजोर छ, तर सत्य त्यो होइन। सत्य त्यो हो, हाम्रो दिमागले केवल सुनेर वा देखेर जानकारी भण्डारण गर्दैन, यसलाई दोहोऱ्याएर मात्र बलियो बनाउँछ। हाम्रो मस्तिष्क एउटा मांसपेशी जस्तै हो। एकपटक जिम गएर सिक्स प्याक बन्दैन, यसै गरी पटक पटक पढेर मात्र केही सम्झन सकिन्छ। वास्तविक अवधारणा दोहोऱ्याइबाट आउँछ। जब तपाईँ कुनै कुरा बारम्बार सुन्नुहुन्छ, बारम्बार सोच्नुहुन्छ, त्यतिखेर त्यो कुरा केवल जानकारी रहँदैन, त्यो तपाईँको मनको अंश बन्छ। त्यसकारण नै ती गीतका पङ्क्तिहरू जो तपाईँले कहिल्यै याद गर्ने कोसिस गर्नु भएन, ती जिब्रोमा रहन्छन्, किनभने तिनलाई तपाईँले दोहोऱ्याइरहनुभयो, सुन्नुभयो, महसुस गर्नुभयो, आत्मसात गर्नुभयो। अब सोच्नुहोस्, यदि तपाईँले यही प्रवृत्ति आफ्ना लक्ष्यहरू, आफ्नो सिकाइ, आफ्ना मूल्यहरूमा लगाउनु भयो भने के तपाईँ तिनलाई सधैँका लागि आफूभित्र बसाउन सक्नुहुन्न? आधुनिक जीवनमा सबैभन्दा ठुलो समस्या यही छ। हामी हरेक दिन नयाँ कुराहरू ग्रहण गर्छौँ तर तिनलाई दोहोऱ्याउँदैनौँ। तपाईँले कुनै महान विचार सुन्नुभयो, प्रेरित भयो र अर्को रिलमा स्वाइप गर्नुभयो। यही कारण हो कि हामी प्रेरित त रहन्छौँ तर रूपान्तरित हुन सक्दैनौँ। जब तपाईँ कुनै विचारलाई बारम्बार आफूलाई भन्नुहुन्छ, जब तपाईँ त्यसलाई दिनमा दुई पटक पढ्नुहुन्छ वा तपाईँ त्यसलाई लेख्नुहुन्छ, तपाईँको मस्तिष्कले त्यसलाई प्राथमिकता दिन्छ। र यही त्यो कुरा हो जसले तपाईँको बानीहरू निर्माण गर्छ, निर्णयहरूलाई प्रभाव पार्छ र परिणामहरूलाई आकार दिन्छ। दोहोऱ्याइले ज्ञानलाई स्मृतिमा बदल्छ र स्मृति कार्यमा। अर्को नियम छ, चलचित्रहरू पाठभन्दा शक्तिशाली हुन्छन्। के तपाईँले कहिले कुनै किताब, कुनै पङ्क्ति पढ्नुभएको थियो जो त्यतिखेर बुझिएको थियो तर केही दिनपछि बिर्सनुभयो र त्यसपछि कुनै दिन एउटा सरल तस्बिर देख्नुभयो भने त्यसले बिना केही भनिकनै भित्रसम्म छोयो? यही हो चलचित्रको वास्तविक शक्ति। हाम्रो दिमागले शब्दहरूभन्दा तस्बिरहरू छिटो बुझ्छ, गहिरोसँग महसुस गर्छ र लामो समयसम्म याद राख्छ। जब तपाईँ कुनै तस्बिर हेर्नुहुन्छ भने दिमागले त्यो पुरा तस्बिर एकसाथ आत्मसात गर्छ, रङ, भावना, अर्थ सबै एकैपटक। पाठ पढ्नका लागि एकाग्रता चाहिन्छ, अर्थ उत्तर गर्नुपर्छ, तर तस्बिरहरू सिधा हृदय र दिमागमा बस्छन्। जब तस्बिरहरूसँग सिकाइ हुन्छ त्यतिखेर सिकाइ सुक्खा लाग्दैन, यो एउटा अनुभव बन्छ। यही कारण बालबालिकाका किताबहरूमा तस्बिरहरू धेरै हुन्छन्, तर हामी ठुला भएपछि त्यो बानी छाड्छौँ र त्यसपछि सिकाइ दबाब जस्तो लाग्न थाल्छ। अब सोच्नुहोस्, तपाईँको दिमागलाई प्रोडक्टिभ बनाउन चाहनुहुन्छ, कुनै सिप कुशल बनाउन चाहनुहुन्छ वा कुनै विचार याद राख्न चाहनुहुन्छ भने किन तस्बिर वा चलचित्रलाई आफ्नो सोचको अंश नबनाउने? तस्बिर तथा चलचित्रले तपाईँलाई स्पष्टता दिन्छ। जब तपाईँ कुनै लक्ष्यलाई तस्बिरमा बदल्नुहुन्छ अनि त्यसलाई पिछा गर्न थाल्नुहुन्छ, त्यसपछि यो केवल सपना रहँदैन, यो एउटा दृश्य वास्तविकता बन्छ जसले प्रत्येक दिन तपाईँलाई तान्छ, प्रेरित गर्छ र सम्झाउँछ तपाईँ किन सुरु गर्नुभएको थियो र तपाईँको गन्तव्य के हो। तस्बिरहरू केवल हेरिँदैनन्, महसुस पनि हुन्छन् र जब कुनै कुरा महसुस हुन्छ भने त्यो बिर्सिँदैन। सातौँ नियम छ, भावनाहरूले कार्य गराउँछन्। हामी मानौँ या नमानौँ, हाम्रा निर्णयहरू, लक्ष्यहरू र प्रोडक्टिभिटी यी सबै कुनै तर्कबाट होइन, भावनाबाट चल्छन्। तपाईँले पनि ध्यान दिनुभएको होला, जब कुनै कुरासँग मन जोडिन्छ त्यतिखेर हामी त्यो कामका लागि कैयौँ रातहरू पनि लगाइदिन सक्छौँ, नथाकी नरोकी। तर यदि मन नलागे त्यही काम भारी बन्छ। कहिलेकाहीँ हामी आफूलाई धकेल्छौँ, अनुशासनमा राख, समय बर्बाद नगर, आलसी नबन, तर पनि भित्रबाट प्रेरणा गायब हुन्छ। किन? किनभने तर्क त छ तर भावना छैन। भावना त्यो अदृश्य शक्ति हो जसले कुनै पनि कार्यको पछाडि आगो लगाउन सक्छ। आगो लगाउनुको अर्थ खरानी बनाउनु होइन, तपाईँलाई ऊर्जा दिन सक्छ। यदि तपाईँको कुनै लक्ष्यसँग भावनात्मक सम्बन्ध छैन भने त्यो लक्ष्य केवल एउटा सूची मात्र बनेर रहन्छ। अब एकछिन सोच्नुहोस्, जब कुनै आमा आफ्नो बच्चाका लागि रातभर जाग्छिन्, जब कुनै सैनिक देशका लागि ज्यान जोखिममा राख्छ, जब कुनै कलाकार एउटै चित्रकारीमा महिना बिताउँछ, के तिनीहरू केवल दिनचर्याले त्यसो गरिरहेका छन्? होइन। त्यहाँ भावना छ, एउटा गहिरो प्रेरणा छ, एउटा व्यक्तिगत अर्थ छ। भावनाहरूले तपाईँभित्रको सुतेको ऊर्जा जगाउँछ। समस्या त्यतिखेर आउँछ जब हामी आफ्ना कामहरू केवल तर्कले योजना बनाउँछौँ। मैले यो गरिदिनु छ, मैले त्यहाँ पुगिदिनु छ, तर यो सोच्दैनौँ म यो किन गर्नुपर्नेछ, मैले यो किन गर्ने। हरेक कार्यको पछाडि एउटा भावनात्मक कारण हुनुपर्छ, एउटा कारण जुन तपाईँको मनसम्म पुगोस्। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको मन डिस्ट्र्याक्सनबाट बाहिर निक्लोस्, यदि तपाईँ चाहनुहुन्छ कि बिहान उठ्दा नै प्रेरित महसुस होस्, पहिलो कुरा थाहा पाउनुपर्छ कि तपाईँको काम र तपाईँको मनसँग के सम्बन्ध छ। हरेक कार्यलाई एउटा कथासँग जोड्नुहोस्, हरेक लक्ष्यको पछाडि एउटा भावना खोज्नुहोस्, किनभने भावनाहरू नै त्यो इन्जिन हुन् जसले मनलाई गतिशील बनाउँछन्। र जब तपाईँको मस्तिष्कले भावनात्मक प्रेरणाका साथ काम गर्छ, त्यतिखेर तपाईँको प्रोडक्टिभिटी यान्त्रिक होइन, जादुई बन्छ। आठौँ नियम, दिमागलाई पनि विश्राम चाहिन्छ। कहिलेकाहीँ हामी आफैलाई यो अपेक्षा राख्छौँ, मेसिन झैँ काम गरौँ, नरोकी नथाकी लगातार तेज चलिरहौँ, बिहानदेखि रातसम्म काम गरेको गरे लक्ष्यहरू टिक गर्दै जाउँ, हरेक दिन अधिकतम उत्पादन गरेर देखाउँ। तर सत्य त यो छ, हामी मेसिन होइनौँ, हामी मानव हौँ र हाम्रो दिमाग जति पनि शक्तिशाली होस्, यसको पनि एउटा सीमा छ। तपाईँले कहिल्यै ध्यान दिनुभएको छ, जब तपाईँ घन्टौँ बिना विश्रामको काम गर्नुहुन्छ भने एउटा बिन्दुपछि मन रित्तो भयो जस्तो लाग्छ। शरीर कुर्सीमा छ तर ध्यान कतै अन्त भट्किएको जस्तो, स्क्रिन हेर्नुहुन्छ तर केही बुझिँदैन। एउटा अचम्मैको थकाइ दिमागभित्रबाट आउने, जो केवल शरीरको मात्र नभएर मानसिक पनि। यही त्यो क्षण हो जब तपाईँको मस्तिष्कले सङ्केत गर्छ, भयो मलाई आराम चाहियो। तर हामी के गर्छौँ? हामी अपराधबोध महसुस गर्छौँ। विश्राम लियो भने समय बर्बाद हुनेछ। हामी आफूलाई जोड लगाउँछौँ, थोरै अझै गर्छु, त्यसपछि आराम गर्छु। तर त्यो थोरै अझैमा हामी आफ्नो ऊर्जा, ध्यान र सृजनशीलता सबै गुमाउँछौँ। जस्तो कि कुनै गाडी हल्का बिग्रिने बेलामा नै मर्मत गर्यो भने अझ ठुलो दुर्घटनाबाट बचाउँछ। तर हामी हाम्रै शरीरसँग भने त्यो कुरालाई ध्यान दिँदैनौँ। विश्राम लिनु कुनै कमजोरी होइन, यो तपाईँको उत्पादकत्वलाई पुनः चार्ज गर्ने तरिका हो। हाम्रो मस्तिष्कभित्र अल्ट्राडियन तालहरू हुन्छन्, एउटा स्वाभाविक चक्र जुन हरेक 90 देखि 120 मिनटमा चल्छ। यसको अर्थ तपाईँको दिमाग एक पटकमा त्यति मात्र टप लेभलमा काम गर्न सक्छ, त्यसपछि तपाईँलाई आराम गर्न आवश्यक हुन्छ। जब तपाईँ आफ्नो मस्तिष्कलाई सही समयमा छोटो विश्राम दिनुहुन्छ, मन फेरि तीक्ष्ण बन्छ। छोटा छोटी विश्रामहरू 5 वा 10 मिनटका, जसमा तपाईँ आँखा बन्द गरेर बस्नुहोस्, थोरै हिँड्नुहोस्, गहिरो श्वास लिनुहोस्, यी सबैले तपाईँको मस्तिष्कलाई मौन शक्ति दिन्छ। विश्रामहरूले तपाईँलाई पछि लैजाँदैनन्, तिनले तपाईँलाई फर्केर आउने शक्ति दिन्छन्। तपाईँको मन दिनभर तपाईँका लागि काम गर्छ, जटिल समस्याहरू समाधान गर्छ, भावनाहरू सम्हाल्छ, ध्यान कायम राख्छ। के त्यसलाई यति मात्र पाउने पनि हक छैन? थोरै विश्राम। कहिलेकाहीँ सबैभन्दा प्रोडक्टिभ काम हुन्छ केही नगर्नु, बस एउटा रोकाइ लिनु, आराम गर्नु। त्यो रोकाइमा आफूलाई स्वतन्त्र महसुस गर्नु, किनभने जब तपाईँ दिमागलाई ठाउँ दिनुहुन्छ त्यतिखेर यसले तपाईँलाई त्यस्ता उत्तरहरू दिन्छ जो अनवरत भागदौडमा कहिल्यै मिल्दैनन्। जब तपाईँ यस भिडियोको सुरुवातमा आउनुभएको थियो, सायद तपाईँ केवल यो जान्न चाहनुहुन्थ्यो कि कसरी बढी काम गर्ने, कम थाक्ने र छिटो नतिजा पाउने। तर अब तपाईँले एउटा यस्तो यात्रा पुरा गर्नुभएको छ जहाँ तपाईँ केवल प्रोडक्टिभ मात्र होइन, आफ्नो मस्तिष्कको वास्तविक शक्ति बुझ्नुभएको छ। तपाईँले जान्नुभएको छ कसरी निन्द्रा केवल एउटा बानी होइन, दिमागको फ्रेस गर्ने रिसेट बटन हो भन्ने कुरा, शरीर कसरी चलाए मन तीक्ष्ण हुन्छ भन्ने कुरा, कसरी एउटा काम पुरै ध्यान दिनु नै वास्तविक दक्षता हो भन्ने कुरा। तनाव दबाउनुभन्दा बुझ्नु जरुरी छ। दोहोऱ्याउने कुराहरू, तस्बिरहरूमा आफूलाई मन लागेको कुराहरू सजाउने कुरा, मस्तिष्कलाई एउटा सृजनात्मक इन्जिनमा बदल्ने कुरा, विश्राम कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। यी 8 दिमागका नियमहरू यी तपाईँको दैनिक जीवनमा काम आउने मौन हतियारहरू हुन् जसले तपाईँलाई साधारणबाट असाधारण बनाउन सक्छ। तर अब एउटा प्रश्न, के तपाईँ यी नियमहरू केवल सुनेर जान दिनुहुनेछ वा यिनलाई सँगाल्नु थाल्नुहुनेछ वा भनौँ पालना गर्न थाल्नुहुनेछ? अब निर्णय तपाईँको हातमा छ। तल कमेन्टमा हामीलाई भन्नुहोस् कि तपाईँलाई यो मध्येमा सबैभन्दा मन परेको र प्रभावकारी लागेको नियम कुन हो। र यदि तपाईँ यस्तै अन्य जानकारीहरू पनि जान्न चाहनुहुन्छ र पाइरहन चाहनुहुन्छ भने, आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने माइन्डसेट नेपाललाई फलो गर्न पनि नबिर्सनुहोला।
र यो भिडियो ती मान्छेहरूमा पनि साझा गर्नुहोस् जो हरेक दिन आफूलाई थोरै अझ राम्रो बनाउन चाहन्छन्। याद राख्नुहोस्, तपाईँको मन तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। बस यसलाई सही तरिकाले चलाउन जान्नुपर्छ। अर्को भिडियोमा भेटौँला, अर्को जीवन रूपान्तरण गर्ने किस्सासहित। धन्यवाद।